नमस्कार, न्युज 24 को नियमित प्रस्तुति इस्यु अफ the डेमा तपाईलाई स्वागत छ। म विकास थपलिया। आमा र देशको माटो साह्रै प्यारो हुन्छ भन्ने सन्देश दिने कलाकारिता गर्ने कलाकारलाई हामी देशको गहना भन्छौँ। तर दुखद पक्ष के हो भने नेपाली र नेपाली मञ्चमा नाम कमाएका धेरै कलाकारहरू विदेश पलायन हुने क्रम बढ्दो छ। आफ्नो देशमा नै बस्ने जस्तो वातावरण नभएपछि कलाकार विदेशिनु उनीहरूको बाध्यता हो। एकातिर कलाकारिता क्षेत्रमा राम्रो कमाई छैन, त्यही माथि पनि पाइरेसीले गर्दा कलाकारिता क्षेत्र मारमा परेको छ। कति कलाकार देशको राजनैतिक अवस्थाको कारणले गर्दा पनि विदेशिनु पर्ने व्यवस्था रहेको बताउँछन्। आफू जन्मे हुर्के र यहीँ स्थापित भएका कलाकारले आफ्नो देश छाडेर अर्काको मुलुकमा गएर श्रम गर्ने मन कसैलाई पनि हुन्न। आफ्नो देश नै र यही पेसा अपनाएर गरी खाने वातावरण बने आफू नेपालमा नै बस्न तयार रहेको कलाकारहरू बताउँछन्। देशमै आर्थिक अवस्था सबल हुने र अन्य अवसर पाएको भए यति धेरै कलाकार विदेश नबस्ने धेरैको भनाइ छ। तैपनि जुन देश र जनताले चिनाए त्यसलाई बिस्तारै बिर्सन थालेको नेपालमा बस्ने नेपालीले अनुभव गरेका छन्। यसै सन्दर्भमा आज मैले कुरा गर्दैछु कुनै बेला निकै चर्चित नायक रमेश उप्रेतीसँग। रमेशजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
कहिले आउनुभयो अमेरिकाबाट नेपाल?
म अलमोस्ट 4-5 महिना हुन लाग्यो।
4-5 महिना।
हजुर,
कहिले जाँदै हुनुहुन्छ अमेरिका?
जाने स्योर छैन अहिले।
किन उता छाड्नु भएको हो र?
अहिले खासै त्यहाँ जाने मुड छैन, पछि जान्छु होला, छाडे जस्तै हो।
अब फेरि हामीहरू देख्छौँ कि नेपाली फिल्म इन्डस्ट्रीका केही प्रोग्रामहरूमा यहाँलाई अक्कल झुक्कल देखिन थालिएको छ।
हजुर,
फेरि कमब्याक हो?
कोसिस गर्दैछु।
किन अमेरिकामा जम्न सक्नु भएन?
होइन, मेरो घरै यही हो, मेरो पेसा यही हो, म यहीँ जमिरहेको छु, अमेरिका किन जम्नु पऱ्यो होइन र?
अमेरिकामा पैसा डलरमा आउँछ भन्छन्।
खर्च पनि त डलरमै हुन्छ नि,
ए, कति कमाउनु भयो अमेरिकामा चाहिँ?
मैले हिसाब गरेको छैन।
तपाईँ जति बेला अमेरिका जानुभयो तपाईँसँग पैसा कति थियो नेपाली फिल्म इन्डस्ट्रीबाट कमाइ गरेको?
एउटा सब इङ्ग्लिसमा भन्छ ब्रेक इभन जस्तै हो। ठिक थियो, खाना लाउन ठिकै थियो, बस्नुलाई ठिकै थियो, पुग्थ्यो।
भने तपाईँले 50-60 वटा भन्दा ज्यादा फिल्महरू गर्नुभयो, पैसा कमाउनु भएन?
कमाएँ, पैसा पनि कमाएँ, खर्च पनि भयो, जीवन पनि बाँच्नै पर्यो। बाँच्ने क्रममा त पक्कै पनि पैसा चाहिन्छ। सेभ चाहिँ गर्न सकिनँ होला धेरै त्यस्तो लाग्छ।
तपाईँ अमेरिका चाहिँ किन जानुभएको थियो? नेपालमा तपाईँ चलेकै हुनुहुन्थ्यो, तपाईँका 50-60 वटा फिल्म खेलिसक्नु भएको थियो, अमेरिका जानुपर्ने स्थिति चाहिँ कसरी आएको थियो?
हो, अब मेरो सोच कहिले पनि विदेशमा गएर बस्ने थिएन, तर अमेरिका पहिला पनि गएको थिएँ। यो आन्दोलन सुरु भयो नेपालमा, अनि 18-20औँ दिन बन्दको एनाउन्समेन्ट भयो। सोचेँ केही समय अब रिफ्रेसमेन्टको लागि जाऊँ विदेशतिर भने, साथीहरूले पनि के बसिरहेको छ आऊ यता, होइन त्यो सिजन पनि राम्रो थियो। म फेब्रुअरीतिर गएको हुँ, अनि त्यहाँ अमेरिकाको मौसम पनि राम्रै हुन्छ त्यतिखेर। अनि साथीभाइले बोलाएपछि मैले ल ठिकै छ यहाँ बस्नुभन्दा उतै जाउँ भनेर म लागेँ।
तपाईँ खासमा घुम्न जानुभएको थियो तर आफ्नो बसाइ नै उतै गर्नुभयो, बसाइ सर्नुभयो।
हो,
त्यसपछि
एउटा भनाइ छ डेस्टिनी can change भनेको थियो, त्यो सायद मलाई त्यहाँ बस्न लेखेको थियो होला, त्यही भएर बसेँ मैले।
कसरी तपाईँ खासमा घुम्न जानुभएको थियो? अघि मैले इन्फर्मली कुरा गर्दाखेरि भन्दै हुनुहुन्थ्यो कि म 2way ticket लिएर गएको थिएँ, तर त्यस्तै कारण पऱ्यो म उतै बस्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो।
हो,
के थियो कारण?
कारण त मेन कारण चाहिँ कस्तो भने म बस्न त त्यहाँ सम्पूर्ण त्यहाँ बस्नुभएका जहाँ म बस्थेँ मेरील्यान्ड बाल्टिमोरमा सबै नेपाली दाजुभाइहरूलाई थाहा छ, दिदीबहिनीहरूलाई, कि म कहिले पनि खुसी थिएन, म त्यहाँ चाहेर बस्न खोजेको होइन। मलाई त्यो अमेरिकन इमिग्रेसनमा 6 महिनाको इन्ट्री भिसा दिन्छ, त्यो भइजालसम्म पनि म घुमिरहेको थिएँ। त्यसपछि मैले भिसा एक्सटेन्ड गर्न पठाएँ, तर अनफर्चुनेटली त्यो भिसा डिनाइ भयो। सायद मलाई अब त्यहाँ बस्न लेखाएको थियो होला। मसँग सिर्फ एक हप्ता टाइम थियो, इधर मैले एक हप्तामा फर्किनु पर्थ्यो, इधर मैले अप्लाई गर्नु पर्थ्यो ग्रिन कार्डको लागि। अनि म त्यहाँ गएर बिहा गरेँ। बिहा गरिसकेपछि मेरो श्रीमतीले होइन यहाँ बसौँ भन्ने कुराहरू भयो।
तपाईँले अमेरिकन नेपालीसँग बिहे गर्नुभयो।
होइन, मैले नेपाली नै बिहा गरेँ हो, तर त्यहाँ गएर बिहा गरेँ। त्यसपछि मेरोभन्दा नि उहाँ चाहिँ ओभरस्टे हुन लाग्यो। अब मैले ग्रिन कार्ड अप्लाई गरेँ भने त दुईजना हामी स्टाटसमा पनि भयौँ। त्यसले गर्दा यो वातावरणले चाहिँ समयले नै यसरी घुमायो कि मैले अप्लाई गरेँ। अनि त्यो अप्लाई गर्ने क्रममा जुन ग्रिन कार्डको प्रोसेसहरू हुन्छ त्यसलाई वेट गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै यसरी बसाइ लम्बियो।
तपाईँको स्थायी बसोबास लगभग कति समय भयो अमेरिकामा?
झन्डै झन्डै 7 वर्ष।
7 वर्ष। 7 वर्षमा कति पटक नेपाल आउनुभयो?
म 3 चोटि आएँ।
3 पटक आउनुभयो। कहिले नेपाली फिल्म इन्डस्ट्रीलाई मिस गर्नु भएन 7 वर्ष बस्दाखेरि?
इच एन्ड एभ्री सेकेन्ड। तपाईँहरूलाई म एउटा कुरो बताउँ, जति पनि विदेश बस्ने नेपालीहरू हुनुहुन्छ, योभन्दा फरक नपर्ला कि यहाँ बस्ने नेपालीहरूभन्दा पनि विदेश बस्ने नेपालीहरूले यो देशलाई मिस गर्नुहुन्छ, हाम्रो कल्चरलाई मिस गर्नुहुन्छ, आफ्नो माटोलाई मिस गर्नुहुन्छ। जस्तै इन्डस्ट्रीमा बस्ने मान्छेले उहाँहरूले काम गरिरहनु भएको छ, मिस हुने कुरै भएन। तर मैले आफ्नो घर परिवार भनेको मेरो फिल्म इन्डस्ट्री हो, म त हर दिन मिस गर्थेँ। मैले नसम्झेको पल थिएन र मैले मिस नगरेको कुनै एउटा क्षण थिएन। सायद म यहाँ बसेर काम गरिरहेको भए मैले मेरो इन्डस्ट्रीको बारेमा मैले त्यसको महत्त्व बुझ्थेन होला। मैले हर पल अडियन्स मिस गर्थेँ, मैले मेरो इन्डस्ट्री मिस गर्थेँ। म खुसी भएर एकदम नेपाली फिल्म इन्डस्ट्रीलाई बिर्सेर कहिले बसेको थिइनँ। यो कुरा हर नेपालीलाई थाहा छ त्यहाँ बस्नेहरूलाई, र जो यहाँबाट मलाई भेट्न जानुहुन्छ उहाँहरूलाई पनि थाहा छ।
तपाईँ जति बेला अमेरिका पलायन हुनेतर्फ उन्मुख हुनुभयो,
म एउटा इन्टरफेयर गर्नु कुरा, सरी इन्टरफेयर गरेँ मैले। कलाकार कहिले पनि पलायन हुँदैन। कुनै एउटा जनावर डाइनोसर होइन, कुनै मान्छे पलायन हुने भनेको केही समय आफ्नो चाहिँ रिफ्रेसमेन्टको लागि अथवा बाध्यताले विभिन्न किसिमको चाहिँ मतलब बाध्यताहरू हुन्छ, ती कारणले गर्दाखेरि
के हुन्छ? तपाईँ जस्ता चर्चित कलाकारहरू अहिले अमेरिकामा बसाई स्थायी बसोबास गर्छन्, सरोज खनालदेखि थुप्रै कलाकारहरू छन्।
सरोज दाईको उहाँको आफ्नो इन्टरनल समस्या के थियो त्यो मलाई थाहा भएन, म अरूको विषयमा चाहिँ नबोलौँ। तर मेरो आफ्नो भन्ने हो भने म अमेरिका पैसा कमाउन गएको पनि होइन, मलाई यहाँ खाना लाउन गाह्रो भएर गएको पनि होइन। त्यो उहाँ बस्ने नेपाली थाहा छ, यहाँ बस्ने थाहा छ। मलाई खाना लाउने ठिकै थियो, तर मेरो म अघि नै भनिसकेँ मैले चाहिँ डेस्टिनी can change भनेको थिएँ।
हुन त तपाईँले धेरै चर्चित चलचित्रहरू गर्नुभयो, धेरै सफल पनि भए, तर जति बेला तपाईँ अमेरिका जाँदै हुनुहुन्थ्यो त्यति बेला तपाईँको मार्केटमा अथवा तपाईँलाई मन पराउने दर्शकहरू चाहिँ अलिक घटेका थिए होइन?
हजुर,
तपाईँका फिल्महरू फ्लप हुन थालेका थिए।
मैले जतिखेर लास्ट लास्ट फिल्म खेलेँ सबै हिट भएको छ। र मलाई एउटा आत्मविश्वास के पनि छ भने दर्शकले मलाई सधैँ चाहनुहुन्थ्यो। अब कसले मन पराएन कसले रुचाएन त्यो म आफूलाई थाहा छैन, किनभने यो पछाडि म लागिनँ होइन। तर मलाई एउटा कुरा चाहिँ आत्मविश्वास के थियो र छ र रहिरहन्छ भने अडियन्सको बिचमा म सधैँ प्रिय थिएँ, आज पनि छु, हिजो पनि थिएँ र भोलि पनि रहन्छु भन्ने कुरा त्यो आत्मविश्वास छ मलाई।
अमेरिकामा कति जति तपाईँ जस्ता चर्चित कलाकारहरू हुनुहुन्छ जो नेपाल फर्कन चाहन्छ?
थुप्रै कलाकार हुनुहुन्छ उहाँ, कलाकार इन the sense चाहिँ तपाईँको गायक हुनुहुन्छ, गायिकाहरू हुनुहुन्छ, नायक हुनुहुन्छ, अरू पनि कलाकारहरू हुनुहुन्छ। अब उहाँहरू सबैलाई मैले अघि भने रहरले होइन, उहाँहरू सबै बाध्यताले बसिरहनु भएको छ। उहाँहरूले बहुत मिस गर्नुहुन्छ आफ्नो इन्डस्ट्रीलाई। कहिलेकाहीँ फोनबाट कुरा हुँदाखेरि उहाँहरू पनि फर्किन चाहनुहुन्छ, तर उहाँले कतिले भन्नुहुन्छ कि त्यो डिसिजन गर्न सक्नुहुन्न, जसरी मैले डिसिजन गरेँ। त्यहाँ चाहिँ कस्तो हुन्छ भने म भोलि फर्किन्छु, अर्को महिना फर्किन्छु, अर्को वर्ष फर्किन्छु भन्यो भने त्यो पुरा लाइफै जान्छ। जे गर्न मन छ तुरन्त अहिले भर्खर गरिहाल, फर्किनु छ ढ्यापडुप बन्द गर, के छोड सब बन्द गर, हिँडिहाल, जसरी मैले गरेँ। त्यस्तो गर्न चाहने तर केही न केहीले परिबन्धले रोकेको कलाकारहरू थुप्रै हुनुहुन्छ त्यहाँ, र उहाँहरू सबै नै आफ्नो देशमा फर्किन चाहनुहुन्छ। उहाँहरू सबैले नै आफ्नो क्षेत्रलाई मिस गर्नुभएको छ। खालि म कलाकार पनि नभनौँ, सम्पूर्ण नेपालीहरू देशमा अलिकति संविधान बनेर वातावरण राम्रो भयो भने मेरो विचारमा धेरै नेपालीहरू फर्किनुहुन्छ होला भन्ने मलाई लाग्छ। मेरो उहाँहरूसँग भेटघाटका कार्य मतलब उसमा चाहिँ सिलसिलामा अथवा गफको सिलसिलामा उहाँहरूले त्यस्तो किसिमको अभिव्यक्ति दिनुहुन्छ।
तपाईँ जुन दिन अमेरिकातर्फ लाग्नुभयो र जुन दिन अमेरिकामा तपाईँको डेट सकिँदै थियो, भिसाको डेट सकिँदै थियो, त्यति बेला अब म नेपालमा होइन अमेरिकामै बस्छु र यहीँ बसोबास गर्छु, बिहे गर्छु भन्ने सोच राख्नुभयो। त्यति बेला नेपाली फिल्म क्षेत्रलाई पनि सम्झाउनु भयो होला। त्यति बेलाको क्षण के थियो?
कस्तो थियो? तपाईँले नेपाल बस्दा नेपालमा चाहिँ एउटा कलाकारिता गर्दाको फाइदा र अमेरिकामा बस्दाको फाइदा बेफाइदा के मूल्याङ्कन त गर्नुभयो होला नि?
एउटा कुरा चाहिँ के हो भने विकासजी, अब म अमेरिका बस्ने कहिले पनि सोचमै थिइनँ र मैले जतिखेर अब मलाई बस्नुपर्ने भयो भन्दा म धेरै मतलब अपसेट भएको थिएँ। तर पनि सोच्थेँ समय त गइ नै हाल्छ होइन, यो पनि केही फरक जिन्दगी बाँचेर हो, किनभने फेरि मान्छेको जुनी एक बार हुन्छ, एक बारमा मान्छेलाई धेरै कुरा गर्न मन लाग्छ, हर जीवन बाँच्न मन लाग्छ। म पनि केही समय अमेरिकाको जीवन बाँचौँ कस्तो रहेछ त, मलाई गिल्ट छैन, मैले गिल्टी फिल गर्दिनँ, किनभने मलाई अमेरिकाले धेरै कुरा सिकाएको छ। जुन कुरा म यहाँ बसिरहेको भए त्यो कुरा ममा आउने थिएन होला, त्यस्तो गुणहरू भनौँ।
के सिकायो तपाईँलाई अमेरिकाले?
मैले सबभन्दा पहिले सिकेको कुराहरू चाहिँ कस्तो छ भने जिन्दगीसँग लड्ने परिश्रम, जुन हामी यहाँ हुँदा थिएन। काम कोही पनि सानो ठुलो हुन, जे पनि गर्नुपर्छ, समस्यासँग चाहिँ आत्तिनु हुँदैन, जस्तोसुकै समय आए पनि त्योसँग चाहिँ फेस गर्नुपर्छ र जीवन जिउनुपर्छ। यो एकदमै छोटो छ, यसलाई चाहिँ काम गर्दाखेरि पनि इन्जोय गर्नु पर्यो, आफ्नो मन पर्ने पेसा गर्दाखेरि पनि इन्जोय गर्नु पर्यो, मन नपरे पनि नपर्ने काम गर्दाखेरि पनि ठिकै छ, यो एउटा चाहिँ जीवनको अर्को पार्ट हो भनेर त्यसलाई पोजिटिभली लिनु पर्यो भन्ने कुराहरू अमेरिकाले मलाई सिकायो।
तपाईँ जति बेला अमेरिका जानुभयो त्यति बेला निकै चर्चित हुनुहुन्थ्यो, धेरै फिल्महरू गर्नुभएको थियो, दर्शकहरू चिन्थे, त्यति बेला तपाईँको स्टारडम राम्रो थियो।
हजुर हजुर
तपाईँ अमेरिकामा चाहिँ जुन हिसाबको विभिन्न कामहरू गर्नु पर्यो, तपाईँ आफैले भन्नुभयो त्यहाँ काम सबै काम समान हुन्छन्, तर यहाँ जुन खालको नेपालमा तपाईँको पब्लिसिटी थियो, तपाईँको स्टारडम थियो, त्यो त्यहाँ त थिएन।
हो। जतिखेर मैले प्लेन चढेर चाहिँ म अमेरिकाको इन्टरनेसनल एयरपोर्टमा चाहिँ मैले ल्यान्ड गरेपछि मैले एज अ रमेश उप्रेती कलाकार बिर्सेँ। अब म सुरुमा जाँदा चाहिँ म अब टुरिस्ट हुँ, यहाँ मलाई कसैले पनि चिन्दैन, म फ्री भनेर म त्यसरी छिरेँ। जब त्यसपछि म अब यहाँ बस्छु भनेपछि फेरि मेरो सोच चेन्ज भयो। अब म के जिम्मेवारी काम गर्दैछु, म एज अ वर्करको हिसाबले काम गर्दैछु, म कलाकार पनि होइन, अहिले केही पनि होइन भने।
तपाईँले अमेरिकामा के के काम गर्नुभयो भन्न मिल्छ?
एउटा कुरा अघि मैले तपाईँलाई बताएँ, त्यहाँ कामको रेस्पेक्ट हुन्छ। मैले हर काम गरेँ, मैले स्टोरमा काम गरेँ होइन, त्यहाँ चाहिँ मोस्टली मान्छेहरू एउटा चाहिँ चाहे त्यो ग्यास स्टेसन होस्, चाहे लिकर होस्, त्यस्तोमा प्रायः काम गर्नु, चाहे सबै होस् होइन, त्यस्तोमा मान्छेले काम गर्नुहुन्छ जो कोही गए पनि सुरुको स्ट्रगल पिरियडमा। त्यसपछि आफ्नो स्केल अनुसार उहाँले आफूलाई अपग्रेड गर्नुहुन्छ। मैले हर काम गरेँ, मलाई भन्दा केही पनि आपत्ति हुन्न। यो त एउटा सबैलाई, सबै नेपालीहरूलाई एउटा शिक्षाको कुरा हो। मसँग भयङ्कर, म चाहिँ त्यहाँ अमेरिका गएर मैले मास्टर गरेको, म केही पनि मेरो त्यत्रो अमेरिकामा गभर्मेन्ट लेभलको काम पाउने मेरो क्वालिफिकेसन पनि थिएन, म कलाकार थिएँ। तर म त्यहाँको, म अमेरिका यहाँबाट जति पढेर गए पनि अमेरिकामा त्यो हुँदैन, यहाँको क्वालिफिकेसनको त्यहाँ भ्यालु हुन्न। भनेपछि हर कोही मान्छे यहाँको डक्टर गए पनि काम गर्ने त्यही हो, यहाँको अफिसर गएर जो मान्छे रिटायर हुनुहुन्छ उहाँहरू गए पनि त्यही हो, यहाँको जुनसुकै पेसामा लाग्ने मान्छे, जुनसुकै एडमिनिस्ट्रेसनको जुनसुकै ठुलो पोस्टमा बस्ने मान्छे गए पनि सुरुको पिरियडमा काम गर्ने त्यही हो। यो यथार्थ हो। तर पछि गएर उहाँहरूले आफूलाई अपग्रेड गर्नुभयो, त्यहाँ चाहिँ कुनै क्लास लिनुभयो, त्यहाँ पढ्नुभयो, आफ्नो चाहिँ स्केल बढाउनु भयो भने त्यो अनुसारको काम चाहिँ त्यहाँ पाइन्छ। फेरि
जसले नेपाली चलचित्र क्षेत्र एकदम सङ्कटमा पर्दाखेरि पनि छाड्नु भएन, यो उद्योगलाई छाड्नु भएन, उनीहरू आरोप लगाउँछन् कि यस्ता टुरिस्ट कलाकारहरू छन् जो हरियो डलर कमाएर आउँछन्, फेरि नाम शानका लागि नेपाल फर्कन्छ। त्योभन्दा चित्त दुख्छ अथवा ठिकै हो जस्तो लाग्छ?
मलाई चित्त पनि दुख्दैन, ठिक जस्तो पनि लाग्दैन। मलाई के भन्छ भने बुझाइको कमी जस्तो लाग्छ। यस अर्थमा कि उहाँहरूले एउटा नेपालको अलमोस्ट देश चलेको बाहिरको रेमिटेन्सले गर्दाखेरि हो, अर्थतन्त्र धानेको छ। कुनै पनि मान्छे एउटा घर छोडेर अर्को घरको मान्छे विदेशमा हुनुहुन्छ, यदि उहाँहरूले डलर नपठाउने हो भने यहाँको मान्छेले त्यो ठुल्ठुलो कुरा गरेर हिँड्ने अवस्था रहँदैन। यो कुरा चाहिँ यथार्थ हो। तर कलाकारहरू किन जान्छन् भने डेफिनेटली हो, अहिले धेरै मान्छेहरू जानु भएको छ, सबैलाई रहर पनि छ जानलाई। अमेरिका जानको लागि रहर छैन, हर मान्छे जान चाहन्छ, कतिलाई आफ्नो भिसा नदेला, कतिलाई आफ्नो प्रब्लम होला, हर मान्छे जान चाहन्छ। तर गएर फर्किनु, त्यहाँ गइसकेर सधैँ त्यहाँ बस्ने कि गएर केही कुरा सिकेर फर्किनु, फेरि आफ्नो क्षेत्रलाई कन्टिन्यू गर्छु भनेर फर्किनु, अथवा के पैसा कमाएर फेरि म यो पैसा चाहिँ इन्डस्ट्रीमा लगानी गर्छु र कयौँ म चाहिँ टेक्निसियन कलाकारहरूलाई रोजगार दिन्छु भन्नु त प्रशंसा गर्ने कुरा हो नि त। यसमा अफसोस मान्नुपर्ने अथवा उहाँले खिल्ली उडाउनु पर्ने केही पनि कुरा छैन।
पक्कै पनि। दर्शकहरू, जो कलाकारहरू विदेशमा भासिएका छन् उनीहरू सुरुवाती दिनहरूमा रङ्गमञ्चमा नेपाली कला क्षेत्रमा देशका गीत गाएर नेपाली कला संस्कृतिलाई गाएर र यही कला संस्कृति नै मेरो सबैभन्दा ठुलो then हो, मैले यसमै केही समर्पित गर्नुपर्छ भन्ने उनीहरूको भनाइ हुन्छ। र जब हामी जनताहरूले उनीहरूलाई माया गर्छौँ, उनीहरूका कलाकारितालाई माया गर्न थाल्छौँ, त्यसपछि उनीहरू त्यसलाई प्रयोग गर्दै विदेश भासिन्छन् भन्ने आरोप पनि छ। र कति त्यस्ता कलाकारहरू विदेश भासिएका छन्, उनीहरूको अवस्था के छ, उनीहरू नेपाल फेरि किन फर्कन चाहन्छन्, यही विषयमा तयार पारिएको यो रिपोर्ट राख्न चाहन्छु। नेपाली सिने क्षेत्र केही समय यता कलाकारका लागि विदेशी नै भर्याङ बन्दै गएको टीका टिप्पणी हुन थालेको छ। दुई चारवटा सिनेमा खेल्ने, चर्चा बटुल्ने अनि युरोप अमेरिका जस्ता विकसित मुलुकमा पलायन हुने प्रवृत्ति दिन प्रतिदिन बढ्दै गएको छ, जसमा चलचित्रको मुख्य भूमिकामा देखिने हिरो हिरोइनकै वर्चस्व छ। 50को दशककी चर्चित नेपाली नायिका क्रिस्टी मैनाली अमेरिका भासिएपछि त्यसको नेपालमा व्यापक टीका टिप्पणी र विरोध भएको थियो। धेरैले क्रिस्टीको यस्तो हरकतले नेपाली सिनेमा जगतकै प्रतिष्ठामा आँच पुर्याएको समेत भनेका थिए। त्यसको केही समय नबित्दै सूर्यमाला खनाल, अञ्जली श्रेष्ठ सुब्बा लगायतका कलाकार अमेरिका गई बस्न थाले। सूर्यमाला खनालका एक छोरा अमेरिकी सेनामा कार्यरत छन्। आफ्नो फिल्मी क्यारियरको उत्कर्षका बेला नायक सरोज खनाल अमेरिका भासिएका थिए। त्यसपछि हाँस्य कलाकार रतन सुवेदी, लोकगायक प्रेमराजा महत अमेरिका गएपछि नेपाल फर्किएनन्। नेपाली चलचित्र खेल्दा खेल्दै अमेरिका पलायन हुनेमा नायिका जल शाह, सारङ्गा श्रेष्ठ, गौरी मल्ल, करिश्मा मानन्धर, पूजा चन्द, रञ्जना शर्मा, सज्जा मैनाली, रिचा घिमिरे, सोभिता सिमखडा, युना उप्रेती लगायतका दर्जनौं पर्छन्। जसमध्ये करिश्मा 4 वर्ष अघि नै नेपाल फर्किन् भने गौरी र रमेश उप्रेती पनि अमेरिका बसाइका लागि नजाने भन्दै नेपाली सिने क्षेत्रमा फर्किएका छन्। आफूले निर्माण गरेको बाबु साहेब चलचित्र नचलेपछि विरक्त हुँदै नायिका करिश्मा विदेशिएकी थिइन्। अमेरिकामा 10 वर्ष बसेपछि उनी नेपाल फर्किन्। यो 10 वर्ष भनेको उनको जीवनकै ऊर्जाशील समय थियो, जतिखेर उनी चर्चाको शिखरमा थिइन्। त्यस्तो अवस्थामा अमेरिका भासिएपछि उनको व्यापक विरोध भएको थियो। यसैगरी नायिका रेजिना उप्रेती बिहे गरेर बेलायत लागिन् भने नायिका विपना थापा पनि भारतमै बसोबास गर्दै आएकी छिन्। त्यसो त पुरानी नायिका सन्नी रौनियार पनि बिहेपछि विदेशतिरै बस्न थालिन्। सडक, प्रेमपिण्ड जस्ता चर्चित चलचित्रकी नायिका सन्नी रौनियारलाई नेपाली कलाकारले बौद्धिक छवि भएकी नायिकाका रूपमा चिन्ने गर्थे। उनी दार्जिलिङका एक युवकसँग बिहे गरेपछि उतै बस्न थालेकी छिन्। नेपाली चलचित्र क्षेत्रमा कलाकारले कलाकारितालाई विदेशी नै उपयुक्त भर्याङ बनाएको टिप्पणी हुन थालेको छ। दुई चारवटा चलचित्रमा अभिनय गर्यो, चर्चा कमायो, दुनियाँको नजरमा छायो अनि त्यसपछि विदेशी नै प्रवृत्तिले नेपाली चलचित्र क्षेत्रलाई सताएको छ। कतिपय नवप्रवेशी कलाकारमा सिनेमाको स्तरीयता जस्ता कुरासँग उनीहरूको खासै लगाव छैन। उनीहरू त नेपाली सिनेमा क्षेत्रलाई आफ्नो एक्सपोजरको माध्यम वा भर्याङ बनाएर माथि चढ्नतिर मात्रै उद्धत रहेका कतिपय चलचित्र समीक्षकहरूको विश्लेषण छ। नेपाली चलचित्र क्षेत्र त्यस्ता कलाकारका लागि आफ्नो विज्ञापन या प्रचार प्रसार गर्ने सशक्त माध्यम मात्र बन्ने गरेको छ। केहीलाई छाडेर भन्ने हो भने अहिले भित्रिएका कलाकारहरूमध्ये अधिकांश सिनेमा क्षेत्रलाई च्याखेका रूपमा मात्र हेर्न थालेको विश्लेषण हुन थालेको छ। र फेरि स्वागत छ रमेश यहाँलाई।
धन्यवाद।
के छ अमेरिकामा नेपाली कलाकारहरूको अवस्था?
मैले जति कलाकारलाई घुम्ने क्रममा विभिन्न स्टेटमा गएर भेट्ने अवसरहरू पाएँ, उहाँहरूको जहिले पनि सबैको एउटै भनाइ छ कि उहाँहरूले इन्डस्ट्रीलाई मिस गर्नुहुन्छ, सधैँ नै उहाँहरू इन्डस्ट्री नजिक रहनुभएको छ, प्रत्यक्ष अप्रत्यक्ष। तर विभिन्न कारण, अघि पनि भने मैले, विभिन्न कारणले उहाँहरू विदेशमा हुनुहुन्छ, उहाँहरू खुसी चाहिँ हुनुहुन्न। जहाँसम्म मेरो बुझाइ छ, मेरो आफ्नो पर्सेप्सन हो, उहाँहरू त्यति खुसी चाहिँ मैले पाएन। उहाँले आफ्नो क्षेत्र मिस गर्नुहुन्छ, फर्किन चाहनुहुन्छ। अघि पनि मैले भने कुनै न कुनै दिन फर्किन्छु भन्नुहुन्छ, त्यो दिन लेट पनि हुनसक्छ। अघि पनि भने तुरन्त डिसिसन गरेर फर्क्यो भने ठिकै हो, तर म कहिले फर्किन्छु भन्यो भने त्यो मान्छे फर्कन गाह्रो हुन्छ।
नेपालबाट गएका कति जति कलाकारहरू होलान्? कलाकारितालाई त उनीहरूले माध्यम बनाएर गएका हुन् नि, होइन?
हो, धेरै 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 मान्छेहरू।
कतिपय यस्तो प्रवृत्ति देखिएको छ कि उनीहरू कलाकारितामा आउनु अथवा यो क्षेत्रमा आउनुको एउटा कारण पनि विदेश जाने भिसा सजिलोसँग लाग्छ भन्ने उनीहरूको बुझाइ छ। त्यही कारणले गर्दा ती कलाकारहरूको कारणले गर्दा नेपालको बेइज्जत भयो भन्ने कलाकारहरू नेपालमा बस्नेहरू पनि छन्।
अब मैले बुझेअनुसार, मेरो बुझाइमा, मेरो बुझाइ गलत पनि हुनसक्छ, तर मेरो बुझाइमा मैले कहिले पनि सुनेको छैन कि एउटा विकसित देशको जहाँ चाहिँ ठुलो इन्डस्ट्री छ, त्यो इन्डस्ट्री मान्छेहरू गएर अमेरिकामा माइग्रेट भएर पसेको छ भन्ने कुरो मैले सुनेको छैन।
तर हामी किन नेपालीहरू गइरहेछौँ भने हामीलाई सर्भाइभ हुन गाह्रो छ यहाँ। तपाईँहरूलाई थाहा होला एउटा हिरोले कति पैसा लिन्छ, हिरोइनले कति पैसा पाउँछ भनेपछि एउटा हिरो हिरोइनको पैसाले त जीवन धान्न गाह्रो छ भनेपछि त्यो चरित्र जसले चाहिँ अरू सबै कलाकार हो नि, त्यो सिनेमामा एक सिन खेल्ने पनि कलाकार हो, खालि हिरो हिरोइन मात्रै कलाकार होइन, सबै कलाकार हो। उहाँहरूको कमाइ कति हुन्छ र उहाँहरूले यो देशमा चाहिँ भविष्यको कल्पना गर्नुहुन्छ। अब जीवनभर रहरै रहरमा सिनेमा खेलेर त भएन, त्यसपछि एउटा फ्यामिली प्लानिङ हुन्छ, परिवार हुन्छ, एउटा जिम्मेवारी हुन्छ, एउटा हस्बेन्ड भइन्छ, बाउ बनिन्छ, त्यसपछि गर्नुपर्ने एउटा जिम्मेवारी धेरै छन्। त उसले आफूलाई हेर्छ, स्टडी गर्छ, मेरो करियर छ कि छैन यो क्षेत्रमा सुरुमा त लाग्यो ल, त्यो प्यासन भयो, लाग्यो, मेहनत गर्यो, फिल्म खेलियो। अब जब जिम्मेवारीको फ्यामिली प्लानिङको कुराहरू आउँछ, जब जिम्मेवारीको कुरा आउँछ अनि उसले क्यालकुलेट गर्छ, अहिलेसम्म मेरो कमाइ कति, म कहिलेसम्म स्टार भइरहन सक्छु अथवा म कहिलेसम्म कलाकार भएर यो क्षेत्रमा टिक्न सक्छु।
तपाईँले करिब 60वटा फिल्म गरिरहँदाखेरि कमाइ चाहिँ गर्नु भएन।
म बाँचेँ, त्यो क्यामेरामा बाँचेँ। म जतिखेर सिनेमाहरू खेल्थेँ
कलाकारले किन कमाउन सक्दैन? त्यति 60वटा फिल्म गर्दाखेरि हिरो एउटा लिडिङ एक्टर्सको पैसा धेरै नै हुन्छ भनिन्छ, अब के हो थाहा छैन त्यहाँभित्रको एक्चुअल कन्डिसन चाहिँ
त्यो भित्रको एक्चुअल कुरा मलाई थाहा छ, अनि म जस्ता अरू थुप्रै हिरोहरूलाई थाहा छ। जतिखेर हामीले करियर स्टार्ट गऱ्यौँ, हामीलाई अझै सत्य भन्ने हो भने गाडीमा तेल हाल्ने पैसा नै पुग्दै थिएन।
कति हुन्थ्यो? तपाईँ सुरुका दिनमा तपाईँको पहिलो चलचित्र थियो,
मैले मेरो करियर नेगेटिभबाट चाहिँ स्टार्ट गरेँ हौँ। रगत भन्ने सिनेमाबाट चाहिँ मैले आफ्नो स्क्रिन फेस गरेको, फर्स्ट डेब्यू गरेको। त्यसपछि मैले 3वटा जति सिनेमाहरू नेगेटिभ खेलेँ। त्यसपछि पराई घर मार्फत मैले फेरि as a positive hero debut गरेँ।
अब तपाईँ रगतमा नेगेटिभ पार्टमा आउनुभयो, पराई घरबाट एज अ हिरोको रूपमा। हाम्रो चलन छ कि हिरो मेन एक्टरलाई चाहिँ हिरो भन्ने चलन छ।
हो,
रगतमा तपाईँ कन्ट्र्याक्ट गर्दा तपाईँलाई कति पारिश्रमिक दिएको थियो?
मैले त्यतिखेर पैसा पाउँछु भने थाहा पनि थिएन, भनेपछि पैसा त कुरै भएन नि। मलाई सिनेमा खेल्नु नै ठुलो कुरा थियो त्यतिखेर। पैसा त्यसबाट आउँछ, सिनेमा खेल्यो भने पैसा कमाइन्छ भन्ने कुरा त्यतिखेरका थुप्रै कलाकारलाई थाहा थिएन पनि होला। उहाँहरूले हर कुराहरू आफूले घरबाट ल्याउनुहुन्थ्यो, ड्रेसहरूदेखि लिएर सबै कुरा आफूले उ गर्नु म्यानेज गर्नुहुन्थ्यो।
उल्टै खर्च हुने रहेछ।
उल्टो खर्च हुन्थ्यो। अनि कहाँबाट पैसा कमाइन्छ र? अब म यत्रो सिनेमा खेल्ने मान्छेले भनिरहेको छु भने दुई चारवटा सिनेमा खेल्ने मान्छेको कमाइ के थियो होला त्यतिखेर?
पराई घरमा आइपुग्दासम्म तपाईँ हिरो भएर चाहिँ पर्दामा छाउनुभयो, त्यति बेला चाहिँ पारिश्रमिक कति दिएको थियो?
त्यतिखेर मेरो विचारमा लेस देन 25,000 होला। हेर्नुहोस्, अब त्यो सिनेमा
तपाईँ त्यति बेला नै 25,000 पाउने भनेको त भाग्यमानी कलाकार हुनुहुँदो रहेछ।
अनि त्यो 25,000ले मैले के गर्ने? त्यो सिनेमा एउटा सुटिङ गर्न कति समय लाग्छ? त्यो समय मैले केही पनि काम गर्न पाएन। त्यो फिल्मभित्रको चाहिँ सुटिङ गर्दा खर्च कति हुन्छ, कपडा किन्नु पर्यो, सबै कुरा गर्नु पर्यो,
25,000 भित्र तपाईँले कपडा पनि किन्नु पर्यो, मेकअप पनि गर्नु पर्यो, गाडीमा तेल पनि हाल्नु पर्यो, भात पनि खानु पर्यो।
मेकअप पनि सबै कुरा गर्नु पर्यो, भात पनि खानु पर्यो, होइन? स्पष्ट नेपाली शब्द प्रयोग गर्ने हो भने भात पनि खानु पर्यो, होइन? बचाउने त टाढा कुरा। अब 25,000ले मैले के गर्ने? त्यसपछि मैले अर्को फिल्म कहिले पाउने, त्यसपछि कुर्नु पर्यो फेरि। अब हिरो भन्छन् सबैले, अरू काम गर्नु पनि भएन, अब अफिसमा गएर जब गर्ने कुरो पनि भएन, कुनै ठाउँमा अप्लाई गर्ने पनि कुरा आएन। अब बताउनुहोस् मलाई 25,000ले म कहिले बाँच्ने, कहिलेसम्म बाँच्ने? त्यसपछि मैले त्यतिखेर फिल्म कम बन्थ्यो, फेरि कहिले फिल्म पाउने अर्को? अनि फिल्म बल्ल बल्ल पायो भने फिल्म पाउनै ठुलो कुरा थियो, अब आफूले डिमान्ड गर्ने त कुरै भएन। यो त कैयौँ वर्ष पछाडि अलि धेरै पैसा आउन थाल्यो। अहिलेको कलाकारहरू बहुत भाग्यमानी कलाकारहरू, अहिले त उहाँहरू एउटा फिल्म हिट हुने बित्तिकै आफ्नो डिमान्ड गर्न सक्नुहुन्छ। तर हामी जबतिखेर हामीले आफ्नो करियर स्टार्ट गऱ्यौँ त्यतिखेर हामीले धेरै दुःख गऱ्यौँ।
तपाईँलाई के लाग्छ, अघि मैले शब्दहरू प्रयोग गरिरहेको थिएँ कि नेपाली फिल्म इन्डस्ट्री, के यो इन्डस्ट्री हो? फिल्म इन्डस्ट्री हो, Nepali film industry हो।
Nepali film industry भन्न त अहिले अब हाम्रो फिल्म इन्डस्ट्रीलाई कलिउड पनि भन्ने गरेका छन्, तर राम्रो शब्द चाहिँ नेपाली फिल्म इन्डस्ट्री भन्दा राम्रो हुन्छ। तर नेपाल सरकारले यसलाई इन्डस्ट्री रूपमा लिएको छैन, यो फेरि अब्जेक्सन छ यहाँ। तर यो नै राम्रो सुइटेबल नाम जस्तो लाग्छ मलाई नेपाली फिल्म इन्डस्ट्री, किनभने यो कलिउड सलिउड भनेको त अलरेडी त्यो
कलाकारहरूले जसरी आफ्नो फिल्मको नाम जोराउँछन् त्यसै गरी नेपाली फिल्म इन्डस्ट्री जोराएको मात्रै हो। त्यसमा इन्डस्ट्रीमा हुनुपर्ने जुन क्यारेक्टरिस्टिकहरू छन् त्यो छैन।
है केही पनि छैन। यही त मलाई अफसोस लाग्छ, अहिलेसम्म यत्रो वर्षमा पछि पनि मैले देख्दिनँ, अब भविष्यमा के हुन्छ त्यो मलाई थाहा भएन।
तपाईँ जति बेला अमेरिका जाँदै हुनुहुन्थ्यो त्यति बेला चाहिँ नेपाली फिल्म उद्योग अथवा यो क्षेत्र चाहिँ निकै सङ्कटपूर्ण अवस्थामा थियो।
हो, त्यतिखेर त देशै सङ्कटमा थियो।
भनेपछि इन्डस्ट्री त कुरै भएन, त्यो त भूत भविष्य थियो। मैले त्यतिखेर सोच्थेँ कतै हाम्रो इन्डस्ट्री यसरी गइरहेछ तल कि अब कतै यो पाकिस्तान जस्तो त हुने होइन, इन्डस्ट्री नै कोल्याप्स हुने त होइन भनेर मेरो कैयौँ सहकर्मी साथीहरूसँग कुरा पनि हुन्थ्यो। हामीहरू स्केयर थियौँ त्यतिखेर, हामीलाई चिन्ता लाग्थ्यो।
त्यति बेला नेपाली फिल्म क्षेत्रलाई जोगाउने अभिभावक त तपाईँहरूकै काँधमा थियो नि, किनकि चलेका हिरोहरूमध्ये तपाईँ एकजना हुनुहुन्थ्यो।
अघि पनि मैले भने खोक्रो नाराले हुँदैन, जीवन धान्नलाई धेरै कुरा चाहिन्छ। हामी कुनै प्रशासनमा पनि थिएनौँ, अब कसैलाई गलत अर्थ नलाएर हामी कुनै ठुलो मोटो रकम कमाइ हुने ठाउँमा पनि थिएनौँ। हाम्रो विशुद्ध कमाइ थियो, विशुद्ध कमाइले दाल भात खानलाई गाह्रो थियो भनेपछि हामीले धान्न गाह्रो थियो। अझ भनौँ अब फिल्म बनाउने भनौँ, फिल्म बनाएर त्यसको रिटर्न आउने सम्भावना पनि कम थियो, किनभने देशमा चाहिँ एकदम अर्थतन्त्र पनि गडबड थियो, मान्छेहरू अस्तव्यस्त थिए, भोलि के हुन्छ भने केही थाहा थिएन, भोलि गएर कुन सिस्टम नेपालमा बस्ने हो भन्ने पनि थिएन, पोलिटिकल अनस्टेबल थियो होइन, द्वन्द्व भइरहेको थियो होइन। त्यसले गर्दाखेरि अब भोलि भूत भविष्य भयो नेपाल, अन्यल थियो, नेपालै अन्यल थियो।
तपाईँले करिब 7-8 वर्ष अमेरिकाबाट हेरेको काठमाडौँको फिल्म उद्योग र तपाईँ करिब 4 महिना काठमाडौँमा रहँदा पछिल्लो समय अमेरिकालाई लगभग छाडेर काठमाडौँमा आएपछि तपाईँ जसरी फिल्मका विभिन्न कार्यक्रमहरूमा आफै अहिले सुटिङ गर्दै हुनुहुन्छ केही प्रोजेक्टहरूमा, के पाउनु भएको छ अहिले?
हजुर हो। जतिखेर मैले अमेरिकाबाट चाहिँ मैले हर दिन जस्तो हेर्थेँ नजिकमा मिडियामा, विभिन्न मिडियामा हेर्दाखेरि र अहिले यहाँ आएर जुन प्रत्यक्ष आफूलाई सहभागी गरेर हेर्दाखेरि चाहिँ अलिक फरक चाहिँ पाएँ। त्यहाँबाट देखेको र यहाँ चाहिँ अलिक फरक छ। फरक इन the यो सेन्समा छ कि अब सबभन्दा ठुलो कुरो मार्केट भएन, सिनेमा बन्नु ठुलो कुरा होइन, जति सिनेमा बने पनि चाहिँ बजार हुनु पर्यो। दर्शकहरू झन् घटिरहेछन्, थाहा छैन कुन कारणले घट्यो, त्यो मैले बुझ्न पाएको छैन। सिनेमा राम्रो नबनेर घट्यो अथवा सिनेमा चाहिनेभन्दा बढी भएर चाहिँ घट्यो अथवा अडियन्ससँग पैसा इन्कम सफिसियन्ट इन्कम नभएर घट्यो।
हामी केही समय अगाडिको फिल्महरू हेर्थ्यौँ कि त्यति बेला मल्टिप्लेक्सहरूमा नेपाली फिल्म लगाइन थियो, तर केही वर्ष यता चाहिँ नेपाली फिल्महरू पनि लगाइन थालिएको छ हलहरूमा।
हजुर हो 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 हो,
यसलाई सुधार भएको नमान्ने?
त्यही त मैले लगाउनु र चल्नुमा फरक छ। मल्टिप्लेक्समा सिनेमा लागेछ, तर त म कति कैयौँचोटि म सिनेमा नेपाली फिल्म हेर्नु म आफै पनि टिकट काटेर कहिलेकाहीँ जान्छु हेर्नलाई, त्यो ठाउँमा 20 जना 30 जना 40 जनाभन्दा बढी अडियन्स देख्दिनँ, त्यो दुःख लाग्ने कुरा हो नि। तर त्यही साइडमा लागेको हिन्दी फिल्ममा मारामार हुन्छ। लाग्नु ठुलो होइन कि चल्नु ठुलो कुरा हो। अब किन चलेन त्यो त मलाई थाहा भएन।
समस्या होला नि, स्टोरी राइटिङमा समस्या होला, डिरेक्सनमा समस्या होला, होइन? टेक्नोलोजीमा त धेरै फड्को मारेको भनिन्छ, अब त्यो अवस्था के हो यहाँलाई बढी थाहा होला।
हेर्नुहोस्, हर चिजमा हाम्रो नेपालीहरू टेक्निसियनहरू कलाकारहरू पर्फेक्ट हुनुहुन्छ। अब विषयवस्तु राम्रो नछान्नु भएको हो अथवा मेकिङमा अब हामीले कस्तो कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। मेन कुरा त बजेटै आउँछ। तपाईँले एउटा प्रोड्युसरले लगानी गर्नको लागि त्यो आफ्नो सेफ साइड पनि त हेर्नु, उहाँले क्यालकुलेट गर्नुहुन्छ कि मैले यति खर्च गरेँ भने मेरो चाहिँ मिनिमम रिटर्न यति हुन्छ भन्ने हुन्छ। त्यो ग्यारेन्टी छैन। त्यो ग्यारेन्टी नहुने बित्तिकै मान्छेहरूले के गर्छ भनेदेखि बजेटमा मिनिमाइज गर्छ। बजेटमा मिनिमाइज गर्ने बित्तिकै त्यो कन्सेप्ट जस्टिफाई भएन, जुन स्टोरीको कन्सेप्ट छ त्यो जस्टिफाई हुँदैन। अनि तपाईँले चाहेको स्टोरीमा हुनुपर्ने कलाकार पनि हुँदैन त्यहाँ।
तपाईँले फिल्म खेल्दाको युगमा के थियो भने राजेश हमाल तपाईँको अनुहार देखाउने प्रवृत्ति थियो।
हजुर,
तपाईँहरूको अनुहार देखाएपछि दर्शकहरू आउँछन् भन्ने निर्माता निर्देशकहरूलाई एक किसिमको छाप थियो, स्टार भ्यालु थियो त्यति बेला।
स्टार भ्यालु थियो।
अहिले चाहिँ स्टार भ्यालु अलिक कम भएको छ नि।
त म भर्खर आएँ, 4 महिना भयो, म बुझ्दैछु। अहिले मैले मिडियामा बोलिहाल्न मिल्दैन, किनभने अब यो किन यस्तो भयो त? अहिले तपाईँले भन्नुभयो यो मान्छे जान्छ विदेश जान्छ, डलर कमाउँछ, आएर ठुल्ठुलो कुरा गर्छ भन्ने कुरा भयो।
अब
योभन्दा पनि पहिले लास्ट इयर पनि एउटा कुनै कार्यक्रममा चाहिँ रमेश उप्रेती आउनुभयो, आएर ठुल्ठुला कुरा गर्नुभयो, कुनै के के यस्तै ब्ला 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 कुराहरू मैले हेरेँ मैले। तर उहाँ त्यो त
देखिएको छ त्यस्तै कि कलाकारहरू आउँछन्, 2 महिनाको छुट्टी मनाउन आउँछन् नेपालमा, एक दुईवटा फिल्म खेल्छन्, एडहरू खेल्छन्, म्युजिक भिडियोमा खेल्छन्, त्यसपछि जान्छन्, हराउँछन्, फेरि एक दुई वर्षमा आउँछन्, त्यस्तै प्रवृत्ति देखाउँछन्, जान्छन्, जिस्काउँछन्, नेपाली फिल्म उद्योगलाई जिस्काएर जान्छन् भन्छन्।
जीवनलाई नजिकबाट हेर्ने हो भने, मैले चलचित्र उद्योगलाई माया नगर्ने हो भने, नेपाली अडियन्स कलाकार, म एज अ कलाकार भएर नेपाली अडियन्सलाई मिस नगरे भए म अमेरिका छोडेर किन आउने?
जीवनयापन गर्न त योभन्दा धेरै सुविधा अमेरिकामा छ नि, यो कुरो सबै जाने मान्छेहरूलाई सबैलाई थाहा छ।
के तपाईँ अब अमेरिका बसाइको लागि जानुहुन्न?
म जाँदिनँ।
के गर्नुहुन्छ नेपालमा अब?
म जुन क्षेत्रबाट म एज रमेश उप्रेती भनेर चिनिएको छु, यही क्षेत्रको लागि म केही न केही गर्छु। अब यो इन्डस्ट्री नै खतमै भयो, मैले जति जे गर्दा पनि केही भएन, मैले सिनेमा खेल्दा पनि भएन, बनाउँदा पनि भएन भने त अब मर्नुभन्दा बौलाउनु निको भनेर चाहिँ
तपाईँ फिल्म खेल्नुहुन्छ कि फिल्म बनाउनुहुन्छ? अब
म सिनेमा खेल्छु भने बनाउँछु भने
केही कलाकारहरू निर्देशन पनि गर्छु भन्छन् नि, जब उनीहरू चल्दैनन् त्यसपछि त्यस्ता।
त्यो मेरो त्यो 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 क्वालिटी ममा छैन। म त्यति ठुलो जिम्मेवारी लिन सक्दिनँ। डाइरेक्टर भनेको धेरै ठुलो जिम्मेवारी पद हो, त्यो क्षमता ममा छैन, मैले त्यो सोचेको पनि छैन र म त्यो गर्दिनँ। तर एज अ मेकर चाहिँ म काम गर्छु भन्ने मेरो सोच छ।
तपाईँ अमेरिकाबाट फर्कँदाखेरि नेपाली फिल्मको धार परिवर्तन भएको छ नि, अहिले चाहिँ अलिकति रियलिस्टिक फिल्महरू, नेपाली फिल्महरू बनाउन थालिएको छ। कलाकारहरू पनि अब स्टारडम भन्दा पनि स्टोरी हेर्न थालेका छन्, निर्माताहरू पनि, निर्देशकहरू पनि। कुन धारमा तपाईँ फिल्म बनाउनुहुन्छ?
म सबभन्दा पहिले चाहिँ म धार भन्ने बुझ्दिनँ, म कुन धार हो होइन। अब मैले त हामी बच्चा बच्चामा धार भने खुकुरी धार, छुरीको धार भन्ने थाहा थियो। अब म चाहिँ जहिले पनि सिनेमा भनेको
रियलिस्टिक एरा सुरु भएको छ भन्न खोजेको।
ए त्यो मैले बुझेको छैन। म जतिखेर मेरो जुन दिनदेखि एउटा भनौँ न, जतिखेरदेखि मैले सिनेमामा काम गरेँ, हामीले जहिले पनि टार्गेट भनेको अडियन्सलाई फोकस गर्ने हो है। र हामीले जहिले पनि आफूभन्दा जान्ने बुझ्ने जो मान्छेको जसको ठुलो इन्डस्ट्री छ उहाँबाट हामी इन्सपायर हुने हो र उहाँलाई हामीले फलो गर्ने हो। त्यसले गर्दा हाम्रो पहिलो लक्ष्य भनेको खालि दर्शक हो। दर्शकले कस्तो फिल्मलाई रुचाइदिनु भएको छ, रुचाउनुहुन्छ र त्यो फिल्म कमर्सियली सक्सेस हुन्छ, त्यसलाई म मेरो प्राथमिकता त्यहाँ जान्छ। म यो एक्सपेरिमेन्ट गर्दिनँ, किनभने पैसा लगानी गरेर एक्सपेरिमेन्ट हुँदैन। त्यो फिल्ममा इन्टरटेन हुनु पऱ्यो, दर्शकले त्यो फिल्मलाई मन पराउनु पऱ्यो, समसामयिक विषयवस्तु हुनु पऱ्यो र फिल्मै हुनु पऱ्यो। मेरो बुझाइ चाहिँ
तपाईँको बुझाइमा चाहिँ फिल्म भनेको रियलिस्टिक होइन कि फिल्मी हुनु पर्यो?
स्टोरी त रियलिस्टिक हुन्छ नि, तर त्यसलाई प्रस्तुति गर्दाखेरि डाइरेक्टरको काम हो त, त्यसलाई फिल्मै हुनु पऱ्यो, इन्टरटेन हुनु पऱ्यो। मैले फिल्मबाट चाहिँ समाजलाई परिवर्तन गर्छु भनेर चाहिँ त्यो भन्नु भनेको म मेरो मूर्खता मात्रै हुन्छ। त्यो समाज फिल्मबाट समाज परिवर्तन हुँदैन। त्यो फिल्मले दिने भनेको मनोरञ्जन मात्रै हो। यस्तो सिनेमा हुनु पऱ्यो जसले सिनेमा हेरिन्जेल उहाँहरूलाई कहिले पनि त्यो 2-3 घन्टा उहाँलाई बाँधोस्, इभन रेस्टरुम जान पनि टाइम नहोस्, त्यसरी बाँध्नु पऱ्यो। र हल बाहिर निक्लिसकेपछि उहाँहरू आफ्नै कुराहरू हुन्छ, त्यो सिनेमाको कुरा गर्ने फुर्सद कसैलाई छैन। सिनेमाको उद्देश्य भनेको त्यति हो।
तपाईँ फिल्म बनाउँछु भन्दै हुनुहुन्छ, त्यसो भए युएसमा डलर कमाएर नेपालमा इन्भेस्ट गर्दै हुनुहुन्छ फिल्ममा।
अब यो ध्रुव सत्य कुराहरू छ, मैले कुनै डलर कमाए पनि छैन होइन। त्यो
तपाईँ फेरि अर्को रिस्क नै लिनुहुन्छ। कुनै बेला तपाईँ यही नेपाली फिल्म क्षेत्र सङ्कटग्रस्त अवस्थामा छ, म चाहिँ यथार्थ धरातलमा बाँच्नुपर्छ भनेर अमेरिका जानुभएको, फेरि पनि नेपाली चलचित्रको अवस्था राम्रो छैन भन्ने जान्दा जान्दै अभिनय र लगानीमा किन आउँदै हुनुहुन्छ?
जब जब एउटा यस्तो छ कि के भने म यो घरको सदस्य हुँ। जब यो घरमा मेरो आवश्यकता महसुस हुन्छ, त्यो घरको सदस्य सबै आउनुपर्छ फर्केर।
यति बेला नेपाली फिल्म क्षेत्रले तपाईँको आवश्यकता महसुस गर्छ।
अहिले इन्डस्ट्रीमा म होइन, म लगायत थुप्रै कलाकारको आवश्यकता छ जसले आउनुपर्छ, सिनेमा बनाउनुपर्छ, जानेको मान्छेहरू, काम गरे पुरानो मान्छेहरू फर्किनुपर्छ।
तपाईँले एक किसिमले लिड गर्नुभयो कि अमेरिकामा बसोबास गर्ने कलाकारहरू फर्किनुपर्छ भन्नेमा अगाडि तपाईँ देखिनु भएको छ। अहिले नेपाली फिल्म क्षेत्रका कार्यक्रमहरूमा अथवा विभिन्न प्रोजेक्ट, गौरी मल्ल पनि आउनु भएको छ, उहाँ पुरानो एक्ट्रेस, उहाँ पनि आउनु भएको छ।
मैले सुरुवात गरेँ, म गौरी मल्ल पनि आउनु भएको छ, हामी सँगै आएको।
तपाईँहरू दुईजना फर्काउनु भयो अमेरिका नफर्कने गरी।
हजुर, कसैले कसैले सुरुवात त गर्नु पऱ्यो नि।
क्याम्पेन पनि गर्नुहुन्छ अब?
अब क्याम्पेनमा म विश्वास गर्दिनँ, काममा विश्वास गर्छु है। त्यो क्याम्पेन गरेर केही हुन्न, काम गर्नु पऱ्यो। काम गर्न सबै म चाहिँ कलाकारहरूलाई आह्वान गर्छु, उहाँहरू आउनुपर्छ यहाँ। किनभने अब हाम्रो फिल्म इन्डस्ट्रीमा मैले आवश्यकता महसुस गरेको छु, चाहे त्यो लगानी गर्न होस्, चाहे मार्केट एक्सप्लोर गर्न होस्।
हाम्रो यो मिडियाबाट जो अमेरिकामा अथवा अरू संसारका अरू मुलुकमा बसिरहेका नेपाली कलाकारहरू, सबै क्षेत्रका कलाकारहरू जो हेर्नु भएको छ उहाँलाई अहिले नेपालको कलाकारिताको एक्चुअल अवस्था के हो, के तपाईँहरू नेपाल फर्केर फेरि कलाकारिता गर्दाखेरि राम्रो हुन्छ या हुँदैन, त्यो सजेस्ट गर्नुहोस् न।
हजुर, हजुर
उहाँहरूलाई पनि चाहिँ ढुक्क होस् कि रमेशले भनिसकेको छ, अब चाहिँ विचार गर्नुपर्छ भने।
हो, अब म यस कार्यक्रम मार्फत उहाँ सम्पूर्ण जो देश विदेशमा रहनुभएको छ, विभिन्न कारणवशले उहाँहरू आफ्नो विदेशमा बस्नुभएको छ, उहाँहरू सबैलाई म आह्वान के गर्छु भने हाम्रो क्षेत्रले तपाईँहरूको आवश्यकता महसुस गरेको छ, चाहे त्यो अर्थको हिसाबले होस्, चाहे त्यो सहभागिताको हिसाबले होस्, महसुस गरेको छ। आउनुहोस्, तपाईँले जीवनमा कमाउनु भएको केही पर्सेन्ट तपाईँले जुन लेभलमा पुर्याएको छ त्यहाँ लगानी गर्नुहोस्। एकछिन कोसिस त गरौँ, भएन भने त ठिकै छ नि। नेपालमा 4-4 वर्ष 6-6 वर्षमा कोसिस गर्दा संविधान बन्न सकेन भने हामीले ड्रास्टिक चेन्ज हुन्छ भनेर मान्दिनँ म, तर कोसिस नगरेसम्म त त्यो थाहा हुँदैन। कमसेकम कोसिस गरौँ, हामी सबै पुरानो मान्छेहरू आउँ, नयाँसँग चाहिँ वर्कसप गरौँ, उहाँसँग मिलेर एउटा जोइन्ट सिनेमा बनाउँ, नयाँ र पुरानोको चाहिँ आइडियालाई फ्युजन गरौँ। यसको मतलब पुरानो मात्रै होइन, नयाँ नयाँ टेक्निसियन, नयाँ कलाकारहरूलाई लिएर सबैजना फ्युजन एक हौँ। अहिले पहिला जस्तो एकल फिल्म बनाउने अवस्था छैन, जोइन्ट भेन्चर बनाउँ, मिलेर बनाउँ। एउटा इन्डस्ट्रीलाई कसरी हुन्छ उत्थान, कसरी माथि उठाउने त्यतातिर लगाउँ। यो होइन कि कम्पिटिसन गरौँ, एकअर्कामा प्रतिस्पर्धा गरौँ, तँभन्दा म के कम, तँ स्टार म स्टार, त्यस्तो होइन। अब यो अवस्था छैन। अहिले मिलेर यो इन्डस्ट्रीलाई बचाउनु पर्ने अवस्था आएको छ। दर्शकहरूलाई चाहिँ ध्यानमा राखेर उहाँहरूले चाहेको जस्तो सिनेमा बनाउने आवश्यकता छ। त्यसको लागि कहिलेकाहीँ कस्तो हुन्छ, नयाँ मान्छेले गरेको कुराहरू पनि गलत हुनसक्छ, पुरानो मान्छे सोच पनि गलत साबित हुनसक्छ। त्यसकारण नयाँ र पुरानोको फ्युजन गर्नु पर्यो। अनि उहाँहरूले चाहिँ यङ्स्टरलाई पनि समेट्नुहुन्छ, हामीले पुरानो अडियन्सलाई समेट्दाखेरि मेबी त्यो राम्रो एउटा चाहिँ राम्रो रिजल्ट पनि निक्लिन सक्छ नि। त्यो कोसिसै गरेन भने अब के इन्डस्ट्री खत्तम भइसक्यो, हिजो स्टार थिएँ म, अब म के, मलाई उतै ठिक छ, अथवा म अरू अरू काम गर्छु। कति साथीहरूले भन्छ त।
तपाईँ एउटा रिस्क लिएर नेपाल आउनुभएको छ, हामी कुराकानीको करिब अन्त्यमा पनि छौँ कि रिस्क लिएर नेपाल आउनुभएको छ, यदि तपाईँले गरेको नेपाली फिल्म इन्डस्ट्रीमा गरेको इन्भेस्टमेन्ट तपाईँले उठाउन सक्नु भएन अथवा तपाईँलाई निर्माताहरूले अभिनयमा लिएनन् भने के गर्नुहुन्छ?
हजुर हजुर, मैले अघि पनि भने, म आफै पनि यत्रो वर्ष यो क्षेत्रमा बिताएको छु र मेरो कैयौँ साथीहरू पनि यो क्षेत्रमा हुनुहुन्छ जसले मलाई सधैँ माया गर्नुहुन्छ। उहाँहरूले पक्कै पनि उहाँहरूले मलाई लिनलाई कुरा पनि भइरहेछ, मेरो कैयौँ आफन्तहरू साथीभाइसँग कुरा पनि भइरहेछ, उहाँहरूले मेरो लागि भनेर प्रोजेक्ट पनि बनाउँदै हुनुहुन्छ। पहिलो कुरा उहाँहरूसँग खेल्छु म, र उहाँहरूले मलाई लिनु भएन, तर अडियन्स त सधैँ मेरो साथमा हुनुहुन्छ। मेरो जीवनको यति लामो अनुभव, केही न केही मैले इन्डस्ट्रीमा साथीभाइ त कमाएको होला, उहाँहरूको सहयोग, शुभेच्छा र मेरो परिश्रम। मलाई सबभन्दा सपोर्ट चाहिएको कसको भन्दा अडियन्सको, दर्शकको। दर्शकको माया र साथ पाएँ भने म आफै पनि सिनेमा बनाउन सक्छु। म त्यो सोचेर मैले यो स्टेप चालेको हुँ। मलाई भोलि इन्डस्ट्रीको कुनै पनि मेकरले लिएन, म भन्दैन म आउने बित्तिकै फेरि म आएँ, अहिले म 4-5 महिना हुन लागिसक्यो, मैले एकदम भयङ्कर फिल्म पाउँछु अर्को गर्छु भन्ने पनि होइन। मैले धेरै वर्ष नखेलेको, म बहुत बुझेर मात्रै काम गर्छु। किनभने मसँग दर्शकहरूले धेरै जो मेरो फ्यान हुनुहुन्छ, जसले म रमेश उप्रेती आउनुपर्छ, खेल्नुपर्छ भनेर मलाई बार बार भन्नुभएको छ, उहाँहरूको पनि एक्सपेक्ट छ, दाइ तपाईँ फर्किनुपर्छ, तपाईँ बस्नु कहाँ अमेरिका बस्नु, आउनुहोस्, यहाँ आउनुहोस्, इन्डस्ट्रीमा आउनुहोस्, काम गर्नुहोस्, हामी तपाईँको फ्यान हो, यो भनेर। उहाँहरूको पनि मलाई जो माया सपोर्टले गर्दाखेरि चाहिँ म के भन्छु भने भोलि इन्डस्ट्री मान्छेले मलाई लिएन भने पनि म आफू पनि काम बनाउन सक्छु र राम्रो सिनेमा बनाउँछु, कोसिस गर्छु। भोलि म कोसिसमा असफल मान्छे प्रयासै नगरिकन त एकैचोटि गिभअप गर्ने कुरा हुँदैन नि। म प्रयास गर्छु, किन यो क्षेत्रले मलाई रमेश उप्रेती बनायो, दर्शकले मलाई रमेश उप्रेती बनाएको, उहाँहरूलाई फेरि एकछिन म बुझ्छु, उहाँहरूकोमा जान्छु, म उहाँहरूको सल्लाह लिन्छु, सुझाव लिन्छु, आशीर्वाद लिन्छु, एउटा सिनेमा बनाउँछु। उहाँ इन्डस्ट्रीको मान्छेले मलाई लिएन भने तापनि दर्शकले त मलाई रमेश उप्रेती भनेर माया हिजो पनि गर्नु भएको थियो, आज पनि गर्नुहुन्छ र राम्रो सिनेमा जहिले पनि चल्छ यहाँ। र म दर्शकको लागि भनेर मैले एउटा सिनेमा बनाउँछु। अब त्यो सिनेमै चलेन भने त्यसपछिको कुरा फेरि म तपाईँलाई सेकेन्ड इन्टरभ्यूमा बनाउला। तर अहिले चाहिँ मलाई आत्मविश्वास छ।
तपाईँ अमेरिका नफर्कने अठोट चाहिँ गर्न सक्नुहुन्छ सक्नुहुन्न?
मलाई होइन, मैले अमेरिका अघि पनि भने, मैले अमेरिका म चाहिँ पर्मानेन्ट जाँदिनँ, म यो क्षेत्रमै स्ट्रगल गर्छु धेरै वर्ष अझै। म यति यहाँ पक्कै
पक्कै पनि तपाईँहरू जस्ता कलाकारहरू केही समय अगाडि करिश्मा मानन्धर फर्कनुभयो, तपाईँ फर्कनुभयो, गौरी मल्ल फर्कनु भएको छ, यो सकारात्मक सन्देश पनि हो।
हजुर, करिश्माजीलाई फर्कनलाई मैले निश्चय गरेको हुँ। करिश्माजी तपाईँ जस्तो मान्छे फर्किनुपर्छ, म पनि आउँछु तपाईँ पछि पछि, एकजनाले सुरुवात गरौँ न।
पहिला करिश्माजीलाई पठाएर तपाईँ पछि पछि आउनु भएको, किन अगाडि करिश्माजीलाई पठाउनु भएको?
म पछि पछि आएँ, किनभने उहाँ पहिला जान जरुरी थियो, पहिले अरू केटी मान्छेहरूले लेडिज फर्स्ट भन्छन् नि, त्यसले गर्दा म करिश्माजीलाई फर्काएँ, गौरी मल्ललाई लिएर आएँ।
ए,
हेर्नुहोस् त म कति भाग्यमानी मान्छे रहेछु।
अब फेरि एकपटक अमेरिका जानुहोस् र धेरै कलाकारहरू लिएर आउनुहोस्।
होइन, म अहिले यहीँबाट आह्वान गर्छु नि यही कार्यक्रम मार्फत कि आउनुहोस्, तपाईँ हामी मिलेर काम गरौँ। हामीले के पाउँछौँ भने नसोचौँ, दर्शकलाई राम्रो सिनेमा बनाउँ। पक्कै पनि राम्रो सिनेमा बन्यो भने दर्शकले जहिले पनि स्वागत गर्नुहुन्छ, यो मलाई विश्वास छ। हिजोको दिन पनि विश्वास थियो, त्यही भएर यत्रो वर्षसम्म म टिकिरहेँ हिजोको दिनमा। र आज पनि विश्वास छ कि मैले राम्रो सिनेमा दर्शकलाई दिन सकेँ भने इन्टरटेन बिना त कुनै मान्छेको लाइफ कम्प्लिटै हुँदैन।
हस्, यहाँको अमूल्य समय दिनुभयो र रमाइलो कुराकानी पनि भयो र तपाईँले जुन हिसाबको अठोट गर्नुभएको छ कि नेपाली कला क्षेत्रमै, नेपाली चलचित्र उद्योगमै आफ्नो अब बाँकी चाहिँ योगदान पुर्याउँछु, बाँकी समय दिन्छु भन्नुभएको छ, आफ्नो ऊर्जाहरू दिन्छु भन्नुभएको छ, यो पक्कै पनि सकारात्मक कुरा हो। यसलाई निरन्तरता दिनुहोस्, शुभकामना दिन चाहन्छु यहाँलाई।
धन्यवाद तपाईँलाई अनि सम्पूर्ण यो न्युज 24 का टिमलाई, जसले मलाई यहाँ बोलाएर मेरो मनभित्र रहेका केही कुराहरू राख्न दिने मौका दिनुभयो। धेरै धेरै आभारी छु। धन्यवाद।
पक्कै पनि। र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो चर्चित कलाकार रमेश उप्रेती र आजको यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्कार।